बिहानी पखको त्यो तेजिलो घाम र ढुङ्गाले छापेका ती साना गल्ली छिचोल्दै आफ्नो यात्रा सुरु गर्छु। स्कुल जाँदै गरेका विद्यार्थी, व्यापार गर्न बसेका पसले र पर्यटकीय व्यवसायले फस्टिएको होटल जोमसोम प्राइड जस्ता दृश्य निहाल्दै जाँदा मेरो नजर र कदम एक्कासी रोकिन पुग्छ। अहिले चाहिँ म यो ढुङ्गाले छापेको बाटोबाट ढलान बाटो हुँदै यता गुम्बातिर जाँदैछु। एकचोटि यो सरर गुम्बा हेरौँ अनि अगाडि बढौँ है। एकछिनको गुम्बा दर्शनपछि पूर्ण यात्रा सुरु गर्छु। हिँड्दै जाँदा गुम्बा पछाडि बालबालिकाका लागि निर्मित एउटा पार्क भेटिन्छ। थकाइ नलागे तापनि केही क्षणका लागि पार्कमा बस्न बाध्य हुन्छु। पार्कमा खेल्दै गरेका बालबालिकाहरूले पार्कलाई थप सौन्दर्यता प्रदान गराइरहेका थिए। पार्कमा खेल्नेदेखि लिएर एक्सर्साइजका लागि प्रयोग हुने उपकरणहरू पनि थिए। केही समय पार्कमा व्यतीत गरेर बाहिर निस्कँदा एक्जाम सकेर निस्किँदै गरेका 11का विद्यार्थीहरू भेटिन्छन्। बाट निस्केको यता 11को स्टुडेन्टहरू एक्जाम दिएर निस्केको रहेछ। आजको एक्जाम कस्तो गर्यो यिनीहरूसँग बुझौँ है के भन्दो रहेछ।
ठिक छ सर।
एक्जाम कस्तो भयो?
एक्जाम राम्रै भयो भनौँ।
एक्जाम आज राम्रै भयो।
के को थियो?
आज केमिस्ट्री।
केमिस्ट्री। भोलि शनिबार, पर्सि के छ आइतबार?
पर्सि सर्वे।
सर्वेको कस्तो छ तयारी?
सर्वेको ठिकै छ भनौँ सर। अब शनिबार ग्याप पनि परेको छ, अब राम्रै होला।
तेरो नाम के अरे?
मेरो नाम सुमित बानिया।
फ्याकल्टी?
म सिभिल डिपार्टमेन्ट, अहिले 11को फाइनल टर्म दिँदैछु।
मेरो नाम माङटा शेर्पा, म चाहिँ के अरे टेक्निकल सिभिल क्लास 11।
आज डान्स कार्यक्रम रहेछ क्या सर, हामी नआउने।
आउने हो कि? कुन हाउस होस् त?
म रेड हाउस हो सर।
त?
म ग्रिन।
ग्रिन नहेर्ने, घरमै बसेर पढ्ने?
नहेर्ने बरु हस् सर, सर्वेको तयारी गर्ने।
वाउ, ग्रेट। अनि जियोटेक एप्लाइड त अहिले पढेको छैनस् होला?
हजुर छैन, अब एक्जामकै अब अघिल्लो दिन हेर्नु पऱ्यो नि सर। अब जुनमा ग्याप छ त्यसलाई टाइम दिनु पऱ्यो।
पास हुन्छस्?
पास त हुन्छ सर।
ल राम्रोसँग पढ, गुड लक।
हस्।
सँग पनि कुरा गरियो, एक्जाम राम्रै गर्यो भन्छ के अरे। अब पेपर चेक गरेपछि नै थाहा हुने होला रिजल्ट त। अब भने चाहिँ म यता खाना खान जाँदैछु। खाना खाने ठाउँ चाहिँ मेरो ठ्याक्कै यहीँ छ। चाहिँ यही हो मैले खाना खाने ठाउँको। दिदीलाई भेट्नु पऱ्यो अब। दिदी खाना रेडी हो दिदी?
नमस्ते, मेरो नाम सम्झना राणा थकाली हो। मेरो घर चाहिँ जोमसोम ठिनीमा हो र अहिले चाहिँ हाल यहाँ जोमसोममा होटल व्यवसायमा संलग्न छु। होटल सञ्चालन गरेको करिब 6 वर्ष जति भयो र त्यसको साथसाथै यस जनहित माविमा मैले चाहिँ क्यान्टिन सञ्चालन गर्दैछु। विगत 1.5 वर्षदेखि क्यान्टिन सञ्चालनमा छु। क्यान्टिनको लागि चाहिँ मेनली हाम्रो यो जनहितको व्यवस्थापन समिति र हामी सब निर्णय गरेर गरेका छौँ र त्यसमा चाहिँ हामीले अब 1 देखि 5 कक्षासम्म नेपाल सरकारले नै पैसा दिन्छ। नेपाल सरकारले 1-5 को विद्यार्थीलाई भनेर 20 रुपियाँको हुन्छ र त्यसमा 20 रुपियाँ चाहिँ अभिभावकले थपेर त्यसमा सुपथ मूल्यमा 40 रुपियाँमा मात्रै हामीले खाजा खुवाउने गरेका छौँ। र त्यसमा चाहिँ अब एकजना बहिनीले साथी गर्छ मलाई र त्यसमा चाहिँ हाम्रो हप्ताको 5 दिन चाहिँ हामीले 1:30 बजे खाजा खुवाउँछौँ र त्यसमा चाहिँ रुटिन अनुसार हुन्छ, सन्डे छुट्टै मन्डे छुट्टै, सबै पाँचै दिन छुट्टै छुट्टै खाजा दिने गरेको छौँ। चाहिँ 6 देखि माथिको बच्चाहरूले चाहिँ आफू खुसी किनेर खाने गर्छन्। अब तिनीहरूलाई चाहिँ सरकारबाट पैसा नआउने भएको कारणले कसैले घरबाट लिएर आएर खान्छन् भने कसैले चाहिँ त्यसै क्यान्टिनमा किनेर खान्छन्, जसमा स्याफालेहरू, एगरोल, पकौडा, चाउमिनहरू यस्तो बनाउने गर्छौँ, खिरहरू यस्तो बनाएर राख्छौँ। यस जनहित विद्यालयमा चाहिँ धेरै राम्रो व्यवस्था छ। अहिले हाम्रो विद्यालयमा इन्जिनियरिङ पढाइ पनि हुन्छ 9, 10, 11, 12मा र पढ्न चाहनेहरू पनि सबैजना आउन सक्नुहुन्छ। र यसैमा मेरो दुईटा बच्चा छ, त्यो दुईटा बच्चा पनि मैले यसै जनहितमा पढाउने गरेको छु। मेरो ठुलो छोरा चाहिँ कक्षा 5मा पढ्छ भने छोरी चाहिँ नर्सरीमा पढ्दैछिन्। यस व्यवसायमा चाहिँ म एकदम सन्तुष्टै छु र कोही यहाँ मुस्ताङ घुम्न आउन चाहनुहुन्छ भने यहाँको लागि हाम्रो खानाहरू खाजाहरू मैले राम्रो राम्रो दिने गरेको छु र यसमा चाहिँ हामीले ताजा ताजा खुवाउँछौँ। त्यसैले तपाईँहरू कोही आउन चाहनुहुन्छ भने मेरो खानाको परिकार पनि हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु र खानाको लागि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। र मेरो सम्पर्क नम्बर रहेको छ 9847682120। धन्यवाद।
ल, म चाहिँ अब खाना खाएर स्कुलतिर जाँदैछु। घाम चाहिँ के साह्रो घाम हो, मुस्ताङमा पनि यस्तो घाम छ क्या आजकल, दिउँसो त पसिनै निकालिदिन्छ। टोपी नभएको भए त टाउको त पोलेरै तनाव हुने। टोपीले याद आयो, यो टोपी चाहिँ मेरो चाहिँ होइन, लास्ट टाइम सुट गर्ने बेलामा आशिष भाइको लगाएको थिएँ, अहिले मसँग नै छ, फिर्ता गर्न पाएको छैन। आशिष भाइ चाहिँ मेरो पुरानो भिडियोहरूमा चाहिँ क्यामेराको काम गर्थ्यो। आशिष भाइ, तेरो क्रिएटिभ क्यामेरा वर्क मिस गरिरहेको छु। एकदमै गुम्बाको सर्टहरू क्यामेरा कति हराइरहेको थियो। भन्न सजिलो हुन्छ, गर्न गाह्रो भन्ने जस्तै आशिष भाइलाई मैले मजाले कराउने थर्काउने गर्थेँ, यस्तो भएन त्यस्तो भएन, तर आज आफैले क्यामेरा चलाउँदाखेरि अहिले अप्ठ्यारो परिरहेछ। र स्टुडेन्टहरू पनि पछाडि आउँदैछन्। अब चाहिँ स्कुलमा जाउँ। एकछिनको छोटो गफपछि प्रफुल्लित मनका साथ स्कुल प्रवेश गर्छु। स्कुलको प्रवेशद्वार पार गर्न साथ मेरो नजर त्यहाँ रहेका वृक्षहरूमा जान्छ। एकछिन त्यहाँका वनस्पतिहरूमा मग्नमस्त भई अफिसतर्फ अघि बढ्छु। घामका किरणले गर्दा गर्ल्स होस्टेल र क्यान्टिनका बिल्डिङहरू चम्किरहेका थिए भने ओझेलमा परेको बोइज होस्टेल निनाउरो देखिन्थ्यो। मर्निङ दाजु, कता हो?
गुड मर्निङ। अब खाना खान जानु लाग्यो।
खाना खाना यता खाइदिने आज?
आज इक्जामबाट भर्खर ड्युटी सकेर आएको।
पिरियड छ र यो पछि?
त्यहाँ फर्स्ट पिरियड छ फेरि।
ए ल ल, खानुहोस्, इन्जोय गर्नुहोस्। मैले पनि डिटेल लिन छ आज धेरैको। ल बाई।
हस् हस् हस्।
ओके। अहिले चाहिँ म अफिस आइपुगिसकेको छु। अबको केही समयमा चाहिँ उताको डिपार्टमेन्ट जान्छु र आफ्नो हाजिरी चढाउँछु। त्यहाँ चाहिँ हाम्रो सहायक प्र माधवजी भण्डारी हुनुहुन्छ, उहाँबाट सानो जानकारी पनि लिन्छु कार्यक्रमको बारेमा। जहाँसम्म लाग्छ आज कार्यक्रम केही पिरियड पढाएपछि नै कार्यक्रम सुरु हुन्छ जस्तो लागिरहेछ। त्योभन्दा पहिला आज शुक्रबारका दिन म लगायत केही शिक्षकहरूको चाहिँ गेटमा ड्युटी परेको छ, जहाँ चाहिँ हामी विद्यार्थीहरूको ड्रेसहरू हेर्ने गर्छौँ। केही समय प्रतीक्षा गर्नुहोला।
Good morning.
त्यो कार्ड खै देखाएर लगा, बाहिर निकाल।
भर्खर भ्याएँ, झोला यहाँ राखेर छन् के अरे।
कार्ड खै, कार्ड छैन। मर्निङ। त्यो कार्ड खै, कार्ड देखाएर लगा। जा। कार्ड खै र? ल ल 9:55 भयो के अरे, स्कुलमा घन्टी पनि लाग्यो। अब चाहिँ एसेम्ब्ली नसकिएसम्म चाहिँ स्कुलको गेट बन्द हुन्छ। यदि कोही स्टुडेन्टहरू आएछन् भने पनि गेट बाहिर नै बस्नुपर्ने हुन्छ। यो चाहिँ उनीहरूलाई ढिलो आउने सजाय हो। अब चाहिँ म एसेम्ब्लीमा जाँदैछु। जनहितको एसेम्ब्ली कस्तो छ त्यो पनि हेरौँ। पढा पढा।
लाइनहरू माउसले तान्ने, अनि माउस चाहिँ क्लिक गर्न र मुभिङ गर्न छोडेपछि त्यो लाइन तान्न नि छोड्छ।
म यस श्री जनहित मा।
माध्यमिक विद्यालय जोमसोमको सहायक प्र माधवजी भण्डारी। हाम्रो हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप अन्तर्गत आज हाम्रो अन्तर्सदनात्मक नृत्य प्रतियोगिताको आयोजना गरिएको छ। हामीले सधैँ कार्यक्रम 1:30 बजे चौथो पिरियड पढाइसकेपछि कार्यक्रम सुरु गर्थ्यौँ, तर आज नृत्य कार्यक्रममा 12 आइटमले भाग लिँदैछन्। प्रत्येक सदनको आधारभूत तह 1-5, आधारभूत तह 6-8 र मावि तह 9-10 गरेर 3 आइटम गरेर 4 सदनको 12 आइटमले भाग लिने भएको हुनाले 12 समूहले हामीलाई अलिकति समय बढी चाहिने हुनाले हामीले 12:40बाट तेस्रो पिरियडको पढाइपछि हामीले 4 बजेसम्म यो कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ। र यस कार्यक्रममा हामीलाई चाहिँ बच्चाहरूले प्रत्येक तहका बच्चाहरूले राम्रोसँग उनीहरूले आफ्नो प्रतिभा चाहिँ देखाउन सकुन् भन्ने हेतुले हामीले 1-5 तह आधारभूत तहको चाहिँ बाबु नानीहरूको 4 जनाको समूहमा नाच्न सक्ने भनेर चाहिँ छुट्याएका छौँ। त्यस्तै गरी 6-8 को लागि पनि 4 देखि 6 जनासम्मको समूह बनाएर उनीहरूले आफ्नो नृत्य प्रतियोगितामा प्रस्तुति देखाउन सक्ने चाहिँ भनेर हामीले राखेका छौँ भने 9 र 10 ले पनि 6 जना, बढीमा 6 जनाको समूहले उनीहरूले चाहिँ नाचमा भाग लिएर आफ्नो प्रतिभा चाहिँ देखाउने भन्ने चाहिँ छ। त्यही अनुसार हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ।
नमस्कार, मेरो नाम राजकुमार शर्मा, श्री जनहित माध्यमिक विद्यालय अतिरिक्त क्रियाकलाप सञ्चालन समिति संयोजक। आज हामीले नृत्य प्रतियोगिता सञ्चालन गर्दैछौँ र यो नृत्य प्रतियोगितामा विशेष गरी हामीले 3 जना निर्णायक मण्डलहरू राख्नेछौँ र प्रत्येकको अङ्कभार 50 हुनेछ। औसतमा प्रथम, द्वितीय र तृतीय यसरी छुटाउनेछौँ। प्रत्येक सदनबाट एक समूह अनिवार्य अधिकतम 4 जनासम्म नाच्न पाउनेछन्। यो प्राथमिक तहका लागि हो भने अधिकतम 6 जना निम्न माध्यमिक तहका लागि र अधिकतम 8 जना हामी मावि तहको लागि। पालोको निर्धारण हामीले गोला प्रथाबाट गर्नेछौँ। नृत्यको अवधि प्राथमिक तहमा 5 मिनट, त्यसै गरी निम्न माध्यमिक तहमा 7 मिनट र माध्यमिक तहमा 8 मिनट यसरी राखेका छौँ। र गीतको चयन विशेष गरी नेपाली बालगीत यो प्राथमिक तहका लागि हुनेछ भने लोकगीत अथवा शिक्षासँग सम्बन्धित गीतहरू राखिएको छ। त्यसमा विद्यार्थी भाइ बहिनीहरूले रिमिक्स गीतलाई अयोग्य ठहरिने घोषणा गरिएको छ। रिमिक्समा नाच्न पाइने छैन। अर्को नृत्यको विषयवस्तु चाहिँ शिक्षासँग सम्बन्धित हुन सक्ने भयो, मनोरञ्जनात्मक हुन पनि सक्ने भयो र बालमैत्री पनि हुन सक्ने भयो। अनि पोसाकहरू सदन शिक्षक र सांस्कृतिक संयोजकले व्यवस्था गर्ने भनेर हामीले राखेका छौँ। त्यसै गरी नृत्यको शैली परम्परागत नेपाली नृत्यलाई प्राथमिकता दिइनेछ। अब त्यसमा अश्लील वा अनुचित हावभावलाई चाहिँ निषेध गरिएको छ। अनि निर्णयको आधार चाहिँ गीत चयन, हावभाव, समूह समन्वय कस्तो छ, त्यसले लगाएको पोसाक र समग्र प्रभावमा आधारित भएर हामीले मूल्याङ्कन गर्नेछौँ। अनि क्याप्टेनहरूले हामीलाई पहिले नै नाम दिनुहुनेछ र ती कलाकारहरूको नाम र गीतहरू पहिले नै हामीलाई उपलब्ध गराइसक्नु पर्नेछ र गराइसक्नु भएको पनि छ। अनि त्यसमा चाहिँ हामीले ध्वनि संयोजन चाहिँ विद्यालयले गर्नेछ र अनुशासनहीनता देखाएमा चाहिँ अयोग्य घोषणा गरिनेछ र पुरस्कारको व्यवस्थामा चाहिँ प्रथम र द्वितीय हुनेका लागि पुरस्कार साथमा प्रमाणपत्र पनि वितरण गरिनेछ। हस्, धन्यवाद।
दुई पिरियड चाहिँ पढाएर भइसकेको छु। अब चाहिँ हामीसँग अझै आधा घन्टा जति चाहिँ समय छ। त्यतिन्जेलसम्म चाहिँ म तपाईँहरूलाई स्कुलको केही भागहरू सर देखाउँछु, सँगै जोड्नु होला है। सिभिल डिपार्टमेन्टको यता चाहिँ ड्रइङ रुम छ। नो ड्रइङ क्लास हो अहिले। ड्रइङ बोर्डहरू छ, अलि सफा बनाएको यता। र यो थियो हाम्रो ड्रइङ हल। अब चाहिँ स्टोर रुमतिर जाउँ, जाने हो। र यता चाहिँ स्टोर रुम छ हाम्रो।
सर्वेको सामानदेखि लिएर यता टेस्टिङ मेसिनहरू पनि छ, अफिस छ र यहाँ दुईजना सरहरू बसिराख्नु भएको छ। हेलो सर, के छ?
हेलो।
तपाईँको यसो परिचय गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ओके, सबैलाई नमस्ते। मेरो नाम गोपाल गुरुङ हो। मेरो घर चाहिँ नवलपरासी। म यहाँ चाहिँ फिजिक्स टिचरको रूपमा कार्यरत छु।
अनि अहिले के छ, पिरियड खाली हो सर?
अहिले सर स्लाइड बनाउँदैछु।
अनि आजको कार्यक्रम चाहिँ कस्तो छ, एक्साइटमेन्ट?
अब त्यहाँदेखि आज त कार्यक्रम धेरै राम्रो छ सर। अब एकछिनपछि कार्यक्रम सुरु हुने बेला भइसकेको छ। अब हामी पनि उतै जान लाग्छौँ।
ल सर, तपाईँको हाउस चाहिँ कुन हो नि आजको?
हाम्रो green house sir.
Green house. म ब्लू हाउस सर।
राम्रो छ, राम्रो तयारी छ हाम्रो ग्रिन हाउस सर। आजको फाइनल हाम्रो ग्रिन हाउसले जित्नुपर्ने छ।
भनेपछि काँटाको टक्कर दिनुहुन्छ।
हजुर हजुर सर, हजुर।
ल म अर्को सरतिर जान्छु है त। वाट्सअप सर, के छ?
ठिक छ सर, ठिक छ।
तपाईँको पनि परिचय दिनुहोस् न हाम्रो भ्युवरहरूलाई।
सबै भ्युवरमा मेरो नमस्ते हो। अनि मेरो नाउँ चाहिँ रजित यादव हो। म चाहिँ सिराबाट हो। म यहाँ चाहिँ सहायक प्रशिक्षक सिभिल डिपार्टमेन्टमा कार्यरत छु।
अनि आज कार्यक्रम छ, कस्तो छ एक्साइटमेन्ट सरमा?
एकदम सर राम्रो हो। हाम्रो विद्यार्थीले नयाँ कुरा सिक्ने हो अनि हामी पनि केही सिकौँला त्यस्तो अनुभव छ।
पहिला पहिला नाच्नुभएको छ कि छैन डान्स?
गरेको सर। अनि विद्यार्थी बेलामा धेरै एउटा अनुभव पनि त्यहाँबाट लिएको हो। अनि त्यो अनुभव अब विद्यार्थीमा हेर्ने हो, हाम्रो विद्यार्थीमा कस्तो के छ, हामीभन्दा कस्तो, त्यति हो।
अनि बाइचान्स आज टिचरले पनि पर्फर्म गर्नु पऱ्यो भने चाहिँ गर्नु चाहिँ गर्नुहुन्न त नि तपाईँले?
यसो सर एक्लैमा होइन, ग्रुपमा यसो सरहरूको इन्ट्रेस्ट आयो भने।
हाम्रो डान्सर चाहिँ यता हुनुहुन्छ सर, कडा कडा डान्सर हो सर चाहिँ। ल तपाईँहरूको समयलाई धन्यवाद सर।
धन्यवाद सर।
ल के छ दिदी,
ठिक छ सर।
तपाईँको नाम भनिदिनु न,
मेरो नाम माइलीमाया तामाङ,
कहाँ बस्नुहुन्छ,
जनहित होस्टेलमा,
घर कहाँ हो,
घर नुवाकोट।
यहाँ काम गरेको कति भयो नि तपाईँले?
मेरो 12 वर्ष।
12 वर्षदेखि यहीँ हुनुहुन्छ।
हजुर।
मलाई त नसोध्नु केही पनि।
यही
अनि यो तरकारी के को लागि अहिले खाजा, दिउँसोको खाजा कि अहिले खानाबाट
बेलुकाको लागि सिमी केलाउँदैछु सर।
अहिले नै?
अहिले नै, अहिलेदेखि केलाए पो भरे बेलुकालै पुग्छ, भ्याउँदैन, के गर्ने, गर्नै पर्यो। यही हो काम, आफ्नो काम जे छ त्यही गर्ने होइन।
ल दिदी धन्यवाद, अरू दिदीलाई पनि भेट्छु अब म। के छ दिदी,
ठिकै छ सर।
खाजा बनाउँदै हो?
हजुर।
तपाईँको नाम भनिदिनु न,
मेरो नाम पूर्णिमा गुरुङ। हजुर।
घर,
घर गोर्खा।
यहाँ काम गरेको कति जति भयो नि?
भयो सर, 18-19 वर्ष भयो।
त्यत्रो भयो है?
हजुर सर।
बाहिरको बुढो दिदी सँगसँगै हो क्या?
बुढो दिदी भयो 12-13 वर्ष भयो। ठुलो दिदी भनौँ न।
ठुलो दिदी, मैले माया लगाएर भन्छु कि, मैले मायाले हो कि बुढो दिदीहरू जिस्काएर भनेको नि त।
ए ए हुन्छ सर, हस् हस्।
अनि अर्को दिदी फेरि यता सायद।
केटा हो र अर्को दिदी यता, यताबाट यता सर्लक्कै दिगोपट्टि घुमाएर सर्लक्कै क्यामेरा चाहिँ दिगु शेर्पापट्टि घुमाएर है।
बल्ल आयो नि त हाँसो, फेरि एकचोटि।
सर्लक्कै क्यामेरा चाहिँ दिगुपट्टि घुमाएर। मेरो नाम दिगु शेर्पा।
घर चाहिँ कहाँ हो नि?
मेरो घर रामेछाप।
यहाँ यो स्कुलमा काम गरेको कति जति भयो तपाईँको?
म 3 वर्ष भयो।
तपाईँ बेल्ने, दिदी पकाउनु,
हजुर। म बेल्ने, उहाँले पकाउने।
गीत गाइदिनु नि त,
अहिले एकछिनमा हजुरहरूले खाने।
एउटा मिठो गीत गाइदिनु नि त, जे आउँछ त्यही।
के गीत गाउनु त भन्नु न, के गीत गाउनु
मलाई त आउँदैन कि गीत, तपाईँले जुन आउँछ त्यही सुनाइदिनु न, नभए हाँसिदिनु।
तपाईँलाई आउँदैन?
त्यो होइन, त्यो आफ्नो त्यो ओरिजिनल हाँसो।
ओरिजिनल हाँसो त अनि तपाईँले अब केही कुरामा हाँस्ने हो नि त, बिना सिक्कीमा हाँस्ने त कहाँबाट हाँस आउँछ त नि त्यस्तो।
अघि छत उडाइराख्नु भएको थियो कि हाँसोले, अब अहिलेको हाँसो कसरी फर्काउनु नि?
अहिलेको हाँसो तपाईँले केही हाँसो लाग्ने कुरा, केही हाँसो लाग्ने काम गर्नुहोस् त, म हाँसिहाल्छु।
अब काम गर्न बाहेक अरू के छ त तपाईँको सिपकला?
मेरो सिपकला केही पनि छैन।
अघि गाउनु नि त, तपाईँलाई जे आउँछ त्यही गाइदिनुहोस्,
गीत गाउँ? कुन गीत गाउँ त? मलाई खासै गीत गाउन आउँदैन।
ट्राई गर्नु न।
ट्राई गर्ने एक लाइन मात्रै है,
तपाईँ जति गाह्रो हाँसै मिठो छ क्या, अब गीत कस्तो होला भन्नु।
मात्र एक लाइन, त्योभन्दा बढी गाउँदैन नि फेरि।
ल गाउनु गाउनु, यहाँ हेरेर।
ल, जमसोमै बजार 12 बजे हावा सरर, त्यति हो, अब गाउँदैन, त्योभन्दा बढी आउँदैन।
ए हजुर, घर हाम्रो
गरम हाम्रो पोखरा, पोखरा चाहिँ होइन रामेछाप हो, पोखरा होइन नि फेरि, गीत मात्रै हो पोखरा।
अहिलेसम्म, अनि घर हाम्रो रामेछाप भन्नु परेन।
रामेछाप घर मेरो रामेछाप। त्यही हो।
धन्यवाद।
धन्यवाद, thank you, नमस्ते हजुरलाई।
ल दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
One eternity later.
ल 12:40 हुन लागिसक्यो के अरे, अब कार्यक्रम सुरु हुन लाग्यो जस्तो छ। यता बच्चाहरू कराएको त सुनिरहेको थिएँ। ल बोर्डहरू पनि लैसकेछ, कार्यक्रम चाहिँ सुरु हुन लागेको रहेछ। ईश्वर सर, कार्यक्रम चाहिँ सुरु हुन लागेको रहेछ, जाने होइन?
हजुर, ए ल सुरु हुने भए त ल जाऊँ न त, हेर्नु पऱ्यो त आज त रमाइलो डान्स प्रतियोगिता छ आज।
जाउँ, त्यहाँ तयारीहरू नि यसो हेरौँ, तयारी पनि गरौँ न।
ल हाउस डान्स छ। तपाईँको कुन हाउस रे सर?
म चाहिँ येल्लो हो। ए सरी सर, म तपाईँ हो येल्लो, म ब्लू हो सर।
कहाँ हेर्नु तपाईँ? ल त आउनुहोस् न। तपाईँ सर ल आज हो, आज पनि तपाईँले खानुहुन्छ कि?
अस्ति क्विज कन्टेस्ट जित्यो के अरे सर, आजको डान्स पनि अब ब्लूले जित्यो, दामी हुन्थ्यो।
हेर्नुहोस् मैले
ल सर।
विकास घरती मगर र रेशमा तामाङ।
नमस्ते, मेरो नाम चिरन घरती। नमस्ते, मेरो नाम प्रसन्न नेपाली। सरुन my boy, यो कसले भन्छ अरे? एक्जाम कस्तो गरिस्? तिमीहरू किन नाचिनस्? तिमीहरू त एक्जाम छ है। Bad luck, bad luck. किन बोल्दिनस्? नबोल्ने? हेर्नु न, हेर्नु। गरे गर, म त कार्ड उयो नछाउन, यो गिम्बल मेसिन आफै चलाउनु।